आज चाहिँ यो निकै भयो नखाएको, फ्रेस फ्रेस मासु मात्रै खाएको थियो। भाउजूले पठाएको, मेरो काइली बहिनीले, ज्वाइँले पठाएको खाँदा खाँदा आज चाहिँ फेरि यो स्मोकी पोर्कको चाहिँ यो फ्लेभरको चाहिँ खाउँ भनेर चाहिँ यो प्याकेट चाहिँ डल्लो यस्तो मिठो हुन्छ। यो मोमो खाए पनि मिठो हुन्छ, यसको सुप खाए पनि मिठो हुन्छ, पानीमा मात्रै उमालेर खाए पनि मिठो हुन्छ है। यो अर्कै मिठो हुन्छ। यो आज चाहिँ यसको यो प्याकेट खोलेर आज यो खाने, अनि यसमा चाहिँ म साग मिसाएर बनाउँछु ल। अनि मेरो काइली बहिनीको अब अचार अक्कबरे सकेको छैन है, अक्कबरे सकेको भए त बाफ्रे बाफ्रे मेरो काइली बहिनीले बनाइदियो पठाइदिएको खल्पीको अचार, सुकुटी अचार कति खान्थ्यो होला, एकैचोटि खानु सकिन्छ नि त। त्यही भएर फारो फारो गर्दै काइलीको अचार चाहिँ अनि खल्पीको अचार बिस्तारै बिस्तारै खान्छु ल म। साग चाहिँ मैले मसिनो काटेँ ल। यो चाहिँ स्मोकी पोर्कको बोसेदारी मासुमा चाहिँ अनि यो के भन्छ यता काटेर टक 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 गरेर राखिसकेको छु ल। यो मासु चाहिँ कस्तो हरर बास्ना आउने कि त्यो धुवाको है, यस्तो मिठो हुन्छ यो मासु। ओहो कुरै नगरौँ है, झपझपी खाँदा हेर्नु न यहाँ बोसो यसको यो देख्दाखेरि देखिँदैन है, यस्तो मजाको यसको बोसो आउँछ। अनि यसमा यो सागमै लटर पटर पार्दा कम्ती मजा आउँछ त, टमाटर समाटर राखेर मजाले 12 फोरन कि 5 फोरन फुराएर बनाएको ल मैले। ल यसरी बनाउँछु। ओहो दामी दामी निकै भयो थियो कि मैले नेपालको कोसेलीहरू खाँदा खाँदा सकेको थिएन, अनि त्यहाँबाट यो चाहिँ खानु भ्याएको थिएन, अनि आज चाहिँ खाइदिएको ल मजाले। साग यहाँ रेडी गरेर यस्तो गरिसकेको छु, यस्तो मजाले पट्ट टट्ट फ्राईको भएछ कि यो आगोमा रपाएको त्यसै मिठो हुन्छ नि त है। कस्तो हरर किचनै हरर बास्ना आएको कि है। ल मजाले टमाटर लगाएँ। अब यसको बोसोमा छ्याप्पै टमाटर उयो गर्छु, बोसो चाहिँ मजाले आउने कि है। साग लगाउँदा कम्ती मिठो हुन्छ त्यो। लु हेर्नु त, अब लु हेर्नु, अब बोसो झ्याप्प लगाएर त वाउ। हेलो नमस्ते नमस्ते सबैलाई नमस्ते ल।
नमस्ते सबैलाई।
आज चाहिँ स्मोकी पोर्कको चाहिँ हरर धुवाको बास्नावाला चलेको टक्क बनाएको। अस्ति मेरीको खाँदा खाँदा मेरो ज्वाइँहरूले मेरो भाउजूहरूले पठाइदिएको कोसेली खाँदा खाँदा अझै ब्रेक गरौँ भनेर यो खाएको ल। मिठो मिठो टट्टै परेको लो। अब अकबर खोर्सानी त्यो पनि ओहो ल हेर्नु न कान्छा कति भइसक्यो होइन, फ्रेस कस्तो भर्खर टिपेर ल्याएको छ कि कौसीबारीबाट।
कति
यसलाई कम्ती याद गरिन्छ। अनि सागको झोल स्मोकी पोर्कको बोसो ज्याममै लु खाऊ न। यहाँ साग यहाँ साइडमा राखेको छ।
त्यसपछि यो चाहिँ फ्रेस जुस है, ओरेन्ज।
ओरेन्जको फ्रेस जुस मैले बिचमा कुरुरु गरेको लगाइदिन्छु। अब अहिले काइलीको उयो खानु मन लाग्छ नि, के अरे अचार बिचारहरू त्यो चाहिँ ब्रेक गर्ने बिस्तारै बिस्तारै खाने ल। त्यो अचारहरू चाहिँ छिटो खानु सकिन्छ नि त। अनि पहिलो कुरा, दोस्रो कुरा फेरि यहाँ अकबर टोक्नु पाउँदैन।
पाउँदैन।
ल कति मनपर्छ, कतिलाई मनपर्छ सागको झोलहरू यसकै बोसोमा है ल। यसको धुवाको हरर परेको ओहो लु खाऊ च्वाक।
जो मिठो हुन्छ कुरै नगरौँ।
ल अब स्याम कि स्याम है ल।
एकछिन यहाँ राखिदिउँ न त्यसपछि।
ल राख कता कता राख्ने हो। तातो मासुको बोसो सबै लाग्यो। फेरि यो स्मोकी पोर्कको चाहिँ मिठो हुन्छ क्या उयो बनाएर।
वाउ,
ल
किन होला खोर्सानी यस्तो प्रिय भएको नि?
दामी।
कति वर्षपछि खायो मासु, यो मासु कन्टिन्यू फेरि यो मासु खायो भने त अर्को मासु त मिठो लाग्दैन हौ फेरि।
कस्तो स्वाद हुन्छ नि यो।
अलिकति नुन चर्को नभइदिएछ है दिदी, स्वादिलो हुन्छ।
फेरि झोल लगाउँदा ठिकै हुन्छ फेरि। हामीले अकबर खोर्सानी खाउन्जेलसम्म चाहिँ काइलीको अचारलाई एकदमै स्थगित। अब सबै बोसो लगाइदियो यसमा।
गराङ गुरुङ गरेर केही छैन।
नेपालको हावाहुरी यहाँ आउनु थाल्यो अब।
तर नि वेदर चाहिँ सेम सेम खालको हुँदो रहेछ हौ। अब हावा हुँदो यहाँ चल्यो भने नेपालमा पनि हावा हुँदो चल्ने, पानी पऱ्यो भने
पानी त परिहालेको छैन, गरम गुरु गर्छ चट्याङ।
यस्तो हुँदो रहेछ क्या। यहाँ बेसरी अलिक ठिकै ठिकै खालको गर्मी होइन, नेपालमा बेसरी गर्मी हुँदो रहेछ।
सुँगुर मासुको बोसोमा लतपत खाँदा मजाले ड्राई गरेर फ्राई गरेर बाबाल पुरै नगरौँ। जिब्रोले कस्तो काइलो कस्तो खानु खोजेको खानु खानु भनेको त खाना खानु भन्नु नि त, फेरि खराटो पनि पाउँदैन होला फेरि।
हो, दिदीले भनेको भनेको हुन्छ, खानु नि त।
उसले सोधेको आमा खाना खानु भन्यो, म झिकेर ल्याउनु अल्छी लाग्यो, लगाइदिउँ सुक्की एकछिनमा एकछिनमा।
तपाईँ खानु पर्छ भने खानु न। अलिक लाउँछ म पनि।
के हो झोल त फेरि हामी यो मासुमा चाहिँ तुर्लुङ्गो झोल हाल्दा पनि मिठो हुन्छ, किन धुवाको बास्ना आउँछ, अनि अगाडि नै मेरिनेट गरेर सुकाएको हुन्छ नि त, बडो मिठो।
वाउ,
अब एउटा खर्सानी त यो पालि गएको भएर खर्सानी यस्तो मिठो छ फेरि, बास्ना पनि पिरो पनि। वाउ, यो चाहिँ फ्रेस जुरा
घरमै दिदीले बनाउनु भएको, पेल्नु भएको। त्यो बटुवा त उता अलिकति तपाईँको साइडमा तान्नुहुन्छ दिदी है।
कान्छीलाई भयो माग है, त्यसो भए ल
फालेर खानु है चल।
उयो मुनि पनि छ झोलको ताभित्र पाराखी के भन्छ यसलाई, पौरखी के भन्छ बनाउँदैन नि, त्यो झोल त खानुपर्छ नि।
वाउ,
साग तिमीले साग त देखेछ, मैले पनि खाइछ त देखेछ।
होइन छ राख्यो हुन्छ उतै गएर।
यता हेर साग सब छ है। माग ल
ओके,
ल ल, यस्तो मिठो हुन्छ मासु।
उनीहरूले वाइनमा डुबाएको हुन्छ होला हौ दिदी।
होला कुन त यो त।
वाइन वाइन बास्ना आउँछ,
अनि आगोको जोप, आगोको के भन्छ धुवाको रस।
वाइन पनि बास्ना आउँछ।
यसरी फ्राई चाहिँ डल्लै एकैचोटि खान सक्दैन, अलिअलि पानी लाउनुपर्छ। तर जिब्रो चाहिँ बडो स्वाद दिन्छ यहाँ लगाइदिउँ।
मोमो हाल्नु।
यहाँ साग छ यो तल है,
अच्छा, यहीँ रहेछ खुर्सानी त जाँदा।
अचम्मको ल साग खाऊ, त्यो ठाउँ यहाँ छ, मलाई सोर्छु नि। अहिले कराईमा अन्तिममा पनि खाने दलेर यहाँ, किन यो पोर्कको उयो छ नि त बोसो, मिठो आउँछ कि त्यसको रस।
खै खाइसक्नु?
तल अब एउटा खान्छ झऱ्यो कतातिर।
हो,
कस्तो के भएको हो?
त्यसको दाँत टुटेको होला नि त।
बिहा झरेको।
माम खाना खानु
खान्छु अहिले अन्तिममा कराईमा सोरेर खान्छु। होइन होइन, किन भात दिन जानुपर्छ किचनतिर।
टोइलेटतिर भन्नु लाग्नु है।
लाग्छ दलिन्छ। ल सबै
टोइलेट अबै खाँदैन सबै।
उफ्रिन्छ। यो जुस खाँदा तिमी बेहोस हुन्छौ। चिसो।
यसपालिको जुनार कस्तो गुलियो हो क्या।
ल जुनारको भाग चाहिँ उहाँले हुन्छ नि त प्रायः। होइन हो,
वाउ।
चिसो। त्यही खानु खोज्छ न छ त।
अनि त्यो सबै
खर्सानी त पिरो पनि कस्तो हरर बास्ना क्या। मासु त आज त बोसोको बोसो तरकारी झोल भयो नि त, ल अब यसलाई फिजाएर यता राख्नुपर्छ, जबरजस्ती खानु भएन होइन, आनन्दले रिल्याक्स गरेर खानु पऱ्यो नि त। ल अलिकति छुट्याएँ मैले, त्यसमा ल्याप्प बस्छ क्या यसको उयो मजाले खायो। दामी साग थोरै छ नि खाऊ,
Mom, please.
हामी भयो नखाने। अहिले त कराईमा खान्छु किचनतिर थुप्रो नि। के तिमी खाँदैछ? म लिएर आउँछु ल, थोरै भात दिन्छु थोरै लिएर आउँछु म, सागमा खाने हो थोरै किचनतिर खानु पऱ्यो भने कान्छी खाँदैछ, म लिएर आउँछु ल।
खान्छ तपाईँ? त्यहाँनिर
एकछिनमा खाने भनेको त कहाँ मनले मान्छ र होइन। ल यो अहिले म यता टप्दै खान्छु है। यो छ क्या ग्रेभी स्रेभी साग अथा तातो खाने साग
मलाई खाना पुग्यो सबै, म त
त्यस्तो तातो त होइन। ल ल ल
मिठो।
कराईमा खानु मजा आउँछ होइन।
मेरो पेट फुल।
ल यस्तो मिठो भयो लु, खाइदियो भन्दा एकछिन किचनमा खान्छु भन्छ। मिठो छ के नुन कडा कडा हुन्छ क्या, तरकारीमा अघि पनि मन परेन जस्तै। खाऊ त्यो स्वाट्टै खाऊ। ल तपाईँसँग बिदा हुन्छ ल, मजाले मिठो खायो भने स्मोकी पोर्कमा चाहिँ मासु साग मिसाएर दामी। ल तपाईँसँग बिदा भयो हजुरहरू, ल बाई बाई बाई।
बाई।
थाउजन्ड माया, बाई बाई।